अब अहिले चाहिँ टाइम भएन, हाम्रो गोविन्दजी हिँडिहाल्नुभयो, अर्कोपल्ट चाहिँ गोविन्दजीलाई पनि अलिअलि पाठ पढाउनु पर्ला भन्ने चाहिँ मनले सोचेको छु। यो कोलोनाइजेसन र डिकोलोनाइजेसन भन्छ। कोलोनाइजेसन हाम्रो दिमागमा यति साह्रो गरिसकेको छ कि उहाँले भाषण गर्दाखेरि फिल्म चाहिँ उड्ने खालको फिल्म चाहिँ के भन्दाखेरि के गर्ने खालको रे हिन्दी फिल्म जस्तो भन्दै हुनुहुन्थ्यो होइन। त्यो भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो दिमागलाई चाहिँ त्यो प्रकारले फर्मेट गरिदिएको छ। रूपमान यहाँ बसेर हाँस्दैछ, रूपमानले गाउने गीत जम्मै सारेगामामै हुन्छ, तर रूपमानले गाउने गीत चाहिँ कहाँबाट हुनु पर्यो भन्दाखेरि हापाडीबाट हुनु पर्यो, कहाँबाट हुनु पर्यो भन्दा पालङबाट हुनु पर्यो, तब मात्रै त्यो लिम्बू गीत हुन्छ। त्यसलाई विकास गर्दा पनि त्यसरी विकास गर्नु पर्यो। वेस्टर्न सङ्गीत सुनेर अथवा हिन्दी सङ्गीत सुनेर जुन हामी सङ्गीत गर्छौँ अथवा जुन के भन्दाखेरि गायन गर्छौँ अथवा जुन फिल्म बनाउँछौँ त्यो फिल्मले हाम्रो कुरा बुझ्दैन, त्यो चाहिँ हामीले बुझ्नु पर्यो। प्रमुख अतिथिहरूले भन्दै गर्छन्, उनीहरूको बुझाइ त्यस्तै हो, उनीहरूलाई बुझाइएको छ त्यसरी नै। त्यो कारणले गर्दाखेरि त्यो कुराबाट चाहिँ हामी सचेत हुनुपर्छ। यहाँ उता फेरि हाम्रो सागर केरुङ मुस्कान दिइरहेको छ। सागर केरुङले पनि त्यो मद्रासी सिनेमा हेर्न चाहिँ तुरुन्तै छोड्नु पर्यो। किन मैले यो भनिरहेको छु भन्दाखेरि हाम्रो एस्थेटिक भनेको, हाम्रो सौन्दर्य भनेको चाहिँ ठिक हो, उहाँले भनेको जस्तो मुन्दुमै छ, तर मुन्दुङमा जुन कुरा हाम्रो एस्थेटिकको रूपमा छ त्यसलाई चाहिँ उहाँ बुझाइमा कसरी बुझ्ने भन्ने खालको कुरा चाहिँ महत्त्वपूर्ण हो। जस्तो मुन्दुङले के भन्छ भन्दाखेरि सामसामा गर्छौँ नि त, सामसामा गर्दाखेरि के भन्छ भन्दाखेरि भेदाङमाले भन्दै लान्छ, ल त मेरो पछाडि आइज, मृत्यु आत्मालाई दाहिनेतिर नजाए, सुन्दर फुलहरू छ, एकदमै मगमग बास्ना आउँछ, त्यता गइस् भने त भुलिन्छस्, त्यता नजाए यता आइज, यता मेरो पछाडि लाग। देब्रेतिर पनि नजाए, कालो फुलहरू छ, बिखालो छ, त्यता पनि होइन है बाटो, त्यता गइस् भने तँलाई गाह्रो पर्छ, यता आइज, मसित हिँड भन्छ। त्यो भनेको के? त्यो भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो जीवनमा चाहिँ कालो सेतो दुइटै हुन्छ, कालो मात्रै हुँदैन, सेतो मात्रै हुँदैन। हिन्दी फिल्मले के गर्छ? हिन्दी फिल्मको के हो भन्दाखेरि रामायण हो। रामायणमा रावण के हो भन्दाखेरि सबै खराबीको डम्बु त रावण हो। राम भनेको के हो भन्दाखेरि सबै असलै असल भएको, खै खराबी छ राममा? छैन। त्यो भनेको चाहिँ के हो भन्दाखेरि हिन्दूको सौन्दर्य चेतना भयो। उनीहरूको सौन्दर्य चेतनाभन्दा हाम्रो सौन्दर्य चेतना कति फरक हो भन्दाखेरि हाम्रो सौन्दर्य चेतनामा चाहिँ दुःख पनि हुन्छ, सुख पनि हुन्छ, कालो सेतो हुन्छ। त्यो भनेको चाहिँ हामीले दुईटै पक्षलाई हेर्छौँ, एउटा मात्रै हामीले जोड गर्दैनौँ। हिन्दी फिल्मको समस्या संसारभरि पुग्न नसक्नुको कारणको प्रमुख कारण चाहिँ के हो भन्दाखेरि त्यही कुरा, उसले सबैलाई एब्सोल्युट कालो र सेतोमा देख्छ। फिल्मको भाषामा पनि समस्या छ है। अहिले यहाँ त्यसको सिङ्गो गरेर नेपालमा खुब कुरा आइराखेको छ। नेपाली फिल्म मेकरहरूले के भनिरहेछ, लार्जर देन the life भन्छ। के भनेको त्यो लार्जर देन the life भनेको? अस्ति त्यो के अरे अहिलेको के अरे खुब चलेको हिरो हाम्रो के अरे टिनेज केटीहरूको हार्टथ्रोब भन्छन् नि होइन, ओ लार्जर देन the life, के हो लार्जर देन the life बुझिया छ? अर्को डाइरेक्टरले बोल्दै थियो, अब फिल्म भनेको लार्जर देन the life हुन्छ। लार्जर देन the life भनेको के हो भन्दाखेरि हिटलरले सुरु गरेको सिद्धान्त हो। हिटलरले के गर्यो भन्दाखेरि हिटलरको लेनी रेन्स्टुल भन्ने एकजना महिला डाइरेक्टर थियो, त्यो महिला डाइरेक्टरले चाहिँ त्यो लार्जर होइन भने लिम्बूको सौन्दर्य त फरक रहेछ नि त। अनि हिन्दी फिल्म हेरेर के अरे लिम्बू फिल्म बनाएर हुन्छ? हुँदैन नि त। त्यो कारणले गर्दाखेरि हाम्रा अभियन्ताहरूले पनि सोच्नु पर्यो क्या, अलिकति बुझ्नु पर्यो। सागर गेरुङ ठुलो अभियन्ता हो, सबभन्दा बढी सागर गेरुङले बुझ्नु पर्यो। सागर गेरुङलाई भनेर लोकेश साहब हाँस्यो, लोकेश साहबले झन् धेरै बुझ्नु पर्यो, हाँसेर भएन। कुरो के हो भन्दाखेरि हाम्रो सौन्दर्य शास्त्र भनेको भिन्न हो। हाम्रो फिल्ममा कसरी आउँछ त्यो महत्त्वपूर्ण कुरा हो। जस्तो यहाँ गायकजीहरू हुनुहुन्छ, यहाँ थुप्रै यता पछाडि पनि गायकहरू हुनुहुँदो रहेछ। सारेगामा पधनिसा गाउन जाने अनि त्यसपछि आएर के गाउने भन्दाखेरि चाहिँ पालम गाउने क्या। सारेगामा पधनिसा गरिसकेपछि स्वर खत्तम हुन्छ। पालम गाउनुको लागि है। अर्को फेरि हिन्दी गीत गाउनलाई त ठिक छ, अहिलेको नेपाली गीत गाउनलाई पनि ठिक छ, तर के हुन्छ भन्दाखेरि जस्तो के भन्दाखेरि हिन्दीको शास्त्रीय सङ्गीतले बुझ्ने चाहिँ हाफ नोट मात्रै बुझ्छ के, क्वार्टर नोट बुझ्दैन। पालममा क्वार्टर नोट हुन्छ, अनि त्यो के अरे क्वार्टर नोटलाई चाहिँ उसले पिपिचुर भनिदिन्छ, उसले त्यो रिडै गर्न सक्दैन, उसको सिद्धान्तले त्यसलाई भ्याउँदै भ्याउँदैन। त्यो कारणले गर्दाखेरि हामी अवेर हुने कुरा चाहिँ के हो भन्दाखेरि हामी कसरी गर्छौँ त। जस्तो हाम्रो सौन्दर्य भनेको के हो बुझिएन भने हाम्रो सङ्गीत कस्तो हुन्छ पनि बुझिँदैन। अवतार भन्ने सिनेमा तपाईँहरूले हेर्नुभएको होला। अवतार भन्ने सिनेमा चाहिँ कतिजनाले हेरेको छ? हेरेकै छैन? हेरेको छ? गएको थिएन त? ए हेरे रहेछ दुई चारजना। ल मेरो म अलिअलि फरकमा रहेछु है। अवतार भन्ने सिनेमामा चाहिँ तिनवटा मात्रै, के अरे चारवटा मात्रै औँला छ नि होइन? अनि बाँसुरीमा कतिवटा तुलो हुन्छ? बाँसुरीमा कतिवटा तुलो हुन्छ रूपा? थाहा छैन। कतिवटा तुलो हुन्छ? कतिवटा हुन्छ? तिन तिन यता एउटा हुन्छ होइन फुक्ने सातवटा घटाउनु पर्यो एउटा औँलाले होइन त। त्यो अवतार बनाउँदाखेरि के भयो भने भन्दाखेरि अवतार बनाउने अवतारमा चाहिँ मान्छे ठुलो छ नि, अग्लो छ नि, याद गरे हो? त्यहाँको मान्छेहरू पेन्डोराको मान्छेहरू अग्लो छ, मान्छेभन्दा त धेरै अग्लो छ। किन अग्लो छ भन्दाखेरि उनीहरूले हिसाब गरेर क्या, पृथ्वीको गुरुत्वाकर्षण चाहिँ यति, अनि त्यो पान्डोरा चाहिँ पृथ्वीभन्दा यति ठुलो छ भनेपछि उसको गुरुत्वाकर्षण चाहिँ कति कम भनेर हिसाब भयो क्या। त्यो हिसाब गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि त्यहाँको मान्छेमा गुरुत्वाकर्षण कम भएको कारणले मान्छे अग्लो भयो, त्यो भएर त्यो सिनेमामा अग्लो छ। अनि सङ्गीत गर्ने बेलामा समस्या भयो, अनि पान्डोराको सङ्गीत गर्ने अनि त्यसपछि यहाँको सङ्गीत लगेर गरेर हुन्छ त? हुँदैन। अनि बाँसुरी त बजाउने, बाँसुरी बजाउनलाई जम्मा जम्मी पाँचवटा औँला हुनुपर्ने, चारवटा मात्रै औँला छ, कसरी बजाउने भनेपछि सङ्गीतको त्यो अक्टाभ भन्छ नि, त्यो त्यसले काम गर्दैन, तिनीहरूले बजाउनै सक्दैन, पेन्टाटेक मात्रै बजाउँछ भनेर मुरली पनि त्यो अनुसार डिजाइन गरे क्या उनीहरूले, त्यो अनुसार बजाएको छ म्युजिक। त्यसले गर्दाखेरि समुदाय भन्ने बित्तिकै समुदायको आफ्नो सौन्दर्य चेत हुन्छ, समुदायको आफ्नो सोच हुन्छ। तपाईँले लिम्बू गीत सङ्गीत गर्नुहुन्छ भने अब के हो त्यहाँभित्रबाट खोज्नु पर्यो होइन? यो कोलोनाइज थट आउनु भएन। अघि हाम्रो प्रमुख अतिथिले जुन कोलोनाइज थट यहाँ तपाईँहरूलाई छरेर जानुभयो त्यस्तो हुनु भएन, त्यहाँबाट मुक्त हुनुपर्छ हामी। त्यो भएर मैले बारम्बार भने हिन्दी फिल्म हेर्न छोडिदिनु, हिन्दी फिल्मले तपाईँहरूलाई करप्ट गर्छ। मलाई एकजना समीक्षकले, के अरे फ्रान्सको एउटा समीक्षकले के गर्नुभयो भन्दाखेरि नुमाफुङमा चाहिँ यसरी टिका लगाएको छ, बिहे गर्ने बेलामा सुइमा टिका लाउँछ नि त, त्यो सिन याद छ? गहना लाउँछ अनि टिका लाउँछ। उमराव जानमा चाहिँ रेखाले ठ्याक्कै त्यसरी टिका लगाएर छ क्या।
राखेर यो के हो भनेर सोधेँ कि हाम्रो माइन्ड चाहिँ त्यति धेरै फर्मेट हुन्छ क्या हिन्दी फिल्म हेऱ्यो भने। अनि हिन्दी फिल्म भन्दाखेरि बाहिर त हामी सोच्नै सक्दैनौँ। अहिले हामीसँग भइराखेको समस्या त्यो हो। त्यसले गर्दाखेरि यो लेभलमा सोच्नु पर्यो फिल्म मेकिङमा, होइन? तर यो लेभलको कुरा उठाउनलाई के गर्नु पर्यो? प्र्याक्टिस त गर्नु पर्यो, के हो भन्ने त बुझ्नु पर्यो र आफूलाई रेगुलर जति धेरै अभ्यासमा लाग्न सक्यो त्यति धेरै त्यो स्किलले चाहिँ हामीलाई माथि उठाउँछ। हाम्रोमा के भन्छ, हाम्रै साथीहरू छन् है, म त जन्मजात जन्मिँदा प्रतिभा लिएर आएको भन्छ अरे। त्यस्तो हुन्छ? हाम्रो गायक साथीहरू नै भन्छ क्या, मैले गला त जन्मिँदा लिएर आएको भन्छ, गड गिफ्टेड भन्छ। त्यस्तो हुन्छ? त्यस्तो हुँदै हुँदैन, होइन? त्यो कहाँबाट आएको भन्दाखेरि हामीलाई बाहुन साथीहरूले सिकाएको। बाहुनहरूको त जन्मजात हुन्छ। त्यो कहाँ भन्दाखेरि बाहुनहरूको सोचाइमा छ क्या त्यो जन्मजात। आँसु कवि यसो लेखिदिने बित्तिकै कविता बन्यो, त्यस्तो हुँदैन। मान्छेले अभ्यास गर्नै पर्छ, मान्छेले धेरैभन्दा धेरै त्यसमा के भन्दाखेरि आफ्नो श्रम खर्चिनै पर्छ, त्यसले मात्रै आफूलाई सही ठाउँमा लिएर आउँछ। मैले यति भने तपाईँहरूको प्रश्न छैन। धन्यवाद। अब म जानुपर्ने छ।